आज हामीले यो खण्डमा कुराकानी गर्छौं प्रेस काउन्सिल नेपालका बारेमा र यसका लागि हामीले निम्ताएका छौँ। आज पाहुनाका रूपमा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रेस काउन्सिलका पूर्व अध्यक्ष नारायण प्रसाद शर्मा। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
यहाँको 4 वर्ष कार्यकाललाई एकचोटि फर्केर हेर्दा चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ प्रेस काउन्सिल नेपालभित्रको यात्रालाई?
धन्यवाद। असाध्यै महत्त्वपूर्ण मेरा लागि प्रश्न गरिदिनु भयो। अब यो प्रश्नबाट मेरा श्रोताहरूलाई मैले कतिको जानकारी गराउन सक्छु, म सकेसम्म कोसिस गर्नेछु। सबभन्दा पहिले 4 वर्षसम्म मैले प्रेस काउन्सिलको गरिमामय पदमा बसेर सक्दो जुन सेवा गर्ने अवसर पाएँ, सबै मित्रहरूबाट, विभिन्न प्रकारका साथीहरूबाट, सबै क्षेत्रबाट मैले जुन एउटा सहयोग, सद्भाव, स्नेह पाएँ, त्यसबाट म साह्रै कृतज्ञ छु। तपाईँकै एफएम मार्फत म सबैलाई हार्दिक अभिवादन, धन्यवाद र कृतज्ञता प्रकट गर्न चाहन्छु। जहाँसम्म प्रेस काउन्सिलको ले गर्ने कामको कुरा छ, वास्तवमा भन्नुहुन्छ भने प्रेसले स्वतन्त्र ढङ्गले पत्र पत्रिकाको विकास हुन सकोस्, निष्पक्ष ढङ्गले समाचारहरू आउन्, वस्तुगत ढङ्गले समाचार आउन्, मर्यादित ढङ्गबाट समाचारहरू आउन्, जनताप्रति जवाफदेही हामी सबैले पालना गरौँ। प्रेस काउन्सिलको मुख्य उद्देश्य यही हो र यो अनुसार यसले कुनै पनि पत्रकारले यो काम गर्दैन भनेपछि अथवा कहीँ त्रुटि गर्छ भनेदेखि त्यसलाई औँलाउने, छलफल गर्ने, चिन्तन गर्ने, सम्झाउने, बुझाउने आचार संहिता पनि छ। त्यस अनुसार हामीले 4 वर्षको बिचमा यही सक्दो यही काम गर्दै आएका हौँ। र त्यसभन्दा थप कुरा के हो भने वर्तमान नियम कानुनहरू कुनै प्रतिकूल छन् भने पनि समसामयिक तिनीहरूलाई बनाउनको निम्ति सरकार समक्ष अनुरोध गर्ने र छलफलहरू चलाउने, चिन्तन मनन गर्ने, समयानुकूल नियम कानुन विधि व्यवस्था मिलाउने, यो सबै गर्नको निम्ति प्रेस काउन्सिलको जाने मुख्य काम हो। हेलो,
शर्माजी, अब तपाईँ काउन्सिलको नेतृत्वमा आइसके पछाडि, नारायण प्रसाद शर्माले नेतृत्व सम्हालिसके पछाडि यो कुरा चाहिँ त्यहाँ परिवर्तन भयो है भनेर देखाउने कुरा चाहिँ के छ?
एकदम असाध्यै आवश्यक प्रश्न गर्नुभयो। सबैभन्दा पहिले म के कुरामा गौरव गर्छु भने प्रेस काउन्सिलमा हामीहरू गएपछि हाम्रो टिमले सबभन्दा पहिले के कुरामा जोड दियो भन्नुहुन्छ भने यो आज मिडियाको जुन विकास भइरहेको छ, यो छापा मिडियामा मात्रै निहित भएर बनेको चाहिने जुन प्रेस काउन्सिल थियो त्यसलाई एउटा मिडिया काउन्सिलको रूपमा, नाम जे भए पनि यसलाई मिडिया काउन्सिलको रूपमा विकास गर्ने र इलेक्ट्रोनिक मिडिया तपाईँको र चाहिँ प्रिन्ट मिडिया अनलाइन सबै मिडियालाई समावेश गरेर सबैको अनुगमन, मूल्याङ्कन जे जे गर्नुपर्छ गर्ने भन्ने कुरामा हामी जोड लगायौँ। र इलेक्ट्रोनिक मिडियाले पनि अरू प्रिन्ट मिडियाले सरह सुविधा पाउनुपर्छ भन्ने विषयमा पनि हामीले ठुलै गोष्ठी, छलफल, चिन्तन मनन आदि गऱ्यौँ। र अहिले यो नयाँ परिवेशमा नयाँ के अरे तपाईँको लोकतान्त्रिक गणतन्त्रको घोषणा भइसकेपछि यो इलेक्ट्रोनिक मिडियाप्रति पनि सरकार पहिलेको भन्दा अलिकति उदार भएको छ र केही सद्भाव राखेर अलिकति सहयोगी भावना राखेको छ। तर इलेक्ट्रोनिक मिडियाका अप्ठ्याराहरू अझै पनि समाहित हुन सकेका छैनन्। त्यस कारणले एउटा हामीले त्यो गर्न खोजेका हौँ। अब दोस्रो नम्बरमा के हो भन्नुहुन्छ भनेदेखि यो हाम्रो जिल्ला जिल्लामा कुना काप्चामा पनि अहिले यति सञ्चारको विकास भइसकेको छ, मिडियाको विकास भइसकेको छ। जिल्ला जिल्लामा एउटै जिल्लामा 10वटा 12वटा 13वटा, काठमाडौँमा त दाहिने एफएमहरू मात्रै पनि 30 नागेका छन् भनेर सुनिन्छ। यसरी यो विभिन्न जिल्लाहरूमा कुना काप्चामा समेत मिडियाको जुन विकास भइरहेको छ, पत्र पत्रिकाको विकास भइरहेको छ, यो सन्दर्भमा अब चाहिने काठमाडौँ केन्द्रित पत्रकारिता अथवा त्यही प्रेस यही वर्तमान परिधिभित्र रहेर यो प्रेस काउन्सिलले मात्रै सबै गर्न सक्दैन। यसको निम्ति काठमाडौँ केन्द्रित पत्रकारितालाई विकेन्द्रित ढङ्गबाट लैजानुपर्छ र हरेक जिल्ला जिल्लामा प्रेसको, सञ्चारको सम्पूर्ण अध्ययन, अनुगमन, मूल्याङ्कन, वर्गीकरण जस्ता कुराहरू जिल्लाव्यापी रूपमा कुनै एउटा सानो निकाय खडा गरेर गर्नुपर्छ भन्ने कुरामा विकेन्द्रित योजना लागू गर्ने, मिडियामा विकेन्द्रित योजना लागू गर्ने हाम्रो दोस्रो मुद्दा थियो। त्यसकारणले यसतर्फ पनि अहिले तपाईँको 15 जिल्लामा विकेन्द्रीकरण योजना लागू भइसकेको छ। तर बडो दुःख साथ भन्नुपर्छ, सबै कुरा कार्यान्वयन गर्न अप्ठ्यारो पर्दो रहेछ, बजेटको कुरा हुँदो रहेछ, तैपनि यो अभियान सुरु भएको छ र यसमा हामीले गौरव गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो दोस्रो बुँदा भयो। अर्को बुँदा के हो भन्नुहुन्छ भने आचार संहितालाई बलशाली बनाउनको निम्ति हामीले जाने सम्झाउने, बुझाउने, फोनबाट कन्ट्याक्ट गर्ने र गाउँ के अरे तुरन्त जाने छलफल गर्न लगाउने, खण्डन गर्न लगाउने र विभिन्न गोष्ठीहरू, समारोहहरू क्षेत्रीय स्तरमा, जिल्ला स्तरमा, अञ्चल स्तरमा सम्पूर्ण गोष्ठीहरू गरेर तिनीहरूलाई चाहिँ सचेत साथीहरूलाई यो आचार संहिता हामीले पालन गर्नुपर्छ है भन्ने कुराको वार्ताबोध गराउने, जोड गर्ने भन्ने हाम्रो दोस्रो कुरा भयो। अब अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि अहिले प्रेस काउन्सिलले 40 वर्ष पार गरिसकेछ। तेस्रो मुद्दामा हामीले चाहिने अहिले झन्डै 700 पेजको एउटा चाहिने के अरे यो प्रेस काउन्सिल सम्बन्धी दस्तावेज अनुसन्धानात्मक पुस्तक प्रकाशित भइसकेको छ। त्यो बारेमा हाम्रा मिडियाकर्मीहरूलाई सबैलाई थाहा भएकै कुरा हो। त्यो एउटा ऐतिहासिक काम भएको छ जस्तो मलाई लाग्दछ। त्यसो भएको हुनाले यी हामीले अब यो विकेन्द्रीकरणमा पनि हामीले के भनेका छौँ भने विकेन्द्रीकरण काठमाडौँ केन्द्रित अथवा प्रेस काउन्सिलमा बसेर मात्रै हुँदैन, जिल्ला जिल्लामा गएर अध्ययन अनुगमन गरेर त्यहीँबाट मूल्याङ्कन गर्ने, त्यहीँबाट वर्गीकरण गर्ने, त्यहाँबाट रिपोर्ट लिएर मात्रै सबैलाई समान अवसर दिने, सबैलाई समान सुविधा दिने, यसरी देशव्यापी रूपमा पत्र के अरे जुन मिडियाको विकास भइरहेको छ तदनुकूल व्यवहार गर्नको लागि भनेर हामीले यो योजना लागू गरेका छौँ। र हाम्रो पुरानो वर्गीकरण पद्धति साह्रै फितलो, साह्रै अवैज्ञानिक, साह्रै अवस्तुवादी भएको हुनाले स्थलगत अध्ययन गर्नको लागि त्यहीँ मिडियाको एउटा इकाइ गठन गरेर त्यहीँबाट अध्ययन अनुगमन वर्गीकरण गर्दाखेरि आचार संहिता पनि राम्रोसँग पालन हुन्छ र पत्र पत्रिकाको विकास काठमाडौँले मात्रै गरिदिने, त्यसै आश गर्ने, हामी स्वयं आत्मनिर्भर भएर, स्वयं सक्रिय भएर, स्वयं एउटा सामूहिक रूपमा पनि जिल्ला जिल्लाबाट हामीले पहल कदमी गर्दै जाने हो भनेदेखि पत्र पत्रिकाको, मिडियाको, एफएमको, टिभीको सम्पूर्ण विकास हुन्छ। खालि चाहिँ माथिकाले देलान र खाम्ला भन्ने किसिमको जुन अस्वस्थ प्रतिस्पर्धा पनि छ, अस्वस्थ प्रवृत्ति पनि छ, त्यसलाई हतोत्साहित गर्नको निम्ति पनि हामीले यो विकेन्द्रीकरण योजना लागू गरेका हौँ। यस्तै दुई चारवटा कुरा हुन्। अब बढी त हामीले यो बेलामा यो परिस्थितिमा गर्न गाह्रो पर्छ। त्यसो भएको हुनाले यी दुई चारवटा कुराहरू हाम्रो कार्यकालमा हुन सकेका छन् र सबै तपाईँहरूको सहयोग सद्भावले गर्दाखेरि यो खुसीको कुरा म सुनाउन चाहन्छु। हरेक अनेक कमी कमजोरीका बावजुद पनि यी कामहरू अहिले भएका छन्, यसमा हामीलाई खुसी पनि छ।
शर्माजी, यहाँले वर्गीकरणको पद्धति कुरा उठाइहाल्नुभयो, त्यो वर्गीकरण गर्ने जुन खालको परिपाटी संरचना अलिकति परिमार्जन गर्नुपर्ने आवश्यकता देखिरहेको छु भनेर भन्नुभयो। 4 वर्षको तपाईँ त्यहाँ नेतृत्वमा रहनुभयो। कतिपय अवस्थामा सञ्चारकर्मीमाझ के पनि चर्चा हुने गर्यो भने प्रेस काउन्सिलले वर्गीकरण गर्ने नाममा नामै नसुनेका पत्र पत्रिकालाई पनि वर्गीकरणमा राखिदिने, प्रकाशनको नियमितता नभएका पत्र पत्रिकालाई पनि राखिदिने गर्यो भन्ने खालको गुनासो पनि त्यहाँ सुन्यो। तपाईँले भित्रै बस्नुभएको छ, देख्नुभएको छ, त्यो अवस्था चाहिँ के हो?
ओहो, हेर्नुहोस्, हर कुराको एउटा नेगेटिभ पार्ट हो, एउटा पोजिटिभ पार्ट हो, सकारात्मक पक्ष र नकारात्मक पक्ष हुँदो रहेछ। मैले यति बेरसम्म सकारात्मक पक्षको कुरा मात्रै गरेँ। वास्तवमा भन्नुहुन्छ भनेदेखि यो जुन वर्गीकरणको जुन नीति छ अथवा वर्गीकरणको जुन योजना छ, यसलाई कस्तै हतोत्साहित गरिएको छ, यसलाई चाहिँ बेकम्मा साबित गरिएको छ भने म चाहिने एक दुईवटा यस्तो सबै म अहिले खोल्न सक्दैन, खोल्न उचित नहोला, किनभने मान्छेले व्यक्तिगत पूर्वाग्रह राख्यो भन्ला केही भन्ला। मैले थाहा पाएको कुरा के हो भन्नुहुन्छ भने यो वर्गीकरण पनि एक प्रकार नकारात्मक पाटोले हेर्ने भने ढकोसला छ। किनभने जब माथिको ठुलो मान्छेले, ठुलो टाउकेले भन्यो भनेदेखि त्यो पत्रिका रातारात वर्गीकरणमा परिहाल्छ। उसले पत्रिकाको चाहिँ फारम पनि भरेको छैन, वर्गीकरणको लागि फारम पनि भरेको छैन, उसले चाहिँ सबै रीति पनि पुऱ्याएको छैन, नीति नियम पनि पुऱ्याएको छैन। तर ठुला बडाको चाहिँ भनसुनमा के अरे काने खुसीमा रातारात के अरे पत्रिकाहरू वर्गीकरणमा परेको पनि मैले चाहिँ भोगेँ, देखेँ त्यहाँ। र यति अप्ठ्यारो हुँदो रहेछ काम कि हामीले भन्छौँ प्रेस काउन्सिल स्वायत्त संस्था, त्यो त मुखको मात्रै रहेछ वास्तवमा भन्ने हो भने। भित्रभित्र त के रहेछ भनेदेखि ठुला बडाले जुन जुन हस्तक्षेप गरिरहन्छन् बेला मौकामा, खास खास बेलामा सधैँ गर्दैनन्, खास खास बेलामा। अब हेर्नुहोस् कति अन्याय भयो, जसले फारम भर्यो, जसले पैसा तिर्यो, जसले मिहिनेत गर्यो त्यो पत्रिका वर्गीकरणमा नपर्ने, अनि जसले चाहिँ फारमै भरिन, जसले के अरे गलत काम गर्यो त्यो चाहिँ त्यो पत्रिका क वर्गमा पर्ने भनेपछि यहाँभन्दा ठुलो अपराध के हुन्छ ल भन्नुहोस् त। अनि यो माथिल्लो तहबाट यो भएको हुँदो रहेछ, यसरी रातारात हुँदो रहेछ। त्यो व्यक्तिगत त्यहाँ झगडा गर्नु कि पाखुरा सिमाल्नु कि मुद्दा मामिला गर्न जानु कि, त्यस कारणले वर्गीकरण अर्को अर्थमा यो अहिले असाध्यै अब्जसे काम, यसबाट जस छैन। यसमा चाहिने प्रकाशकले 500 छाप्नेले 5000 छाप्ने भनिदिन्छ, अनि त्यो प्रिन्टरले जसले जुन मुद्रक हो, जुन संस्था हो, त्यसले पनि हो भनिदिन्छ, किनभने उसको बिजनेसको कुरा भयो। अनि अडिटरले जुन अडिटिङ गर्छ त्यो अडिटिङ पनि त्यो प्रकाशकले सम्पादकले जे भन्छ उही ओके गरिदिन्छ, किनभने उसको पनि त उसको त्यहाँ गुजारा चलेको छ नि।
त्यो यस्तो किसिमको चाहिने पद्धति, त्यही हुनाले हामीले स्थानीय रूपमा गर्नुपर्छ भनेको कारण त्यही हो। यस्तो पद्धतिले सम्परीक्षण समितिमा काम गर्नु, वर्गीकरण गरौँ भनेर धाक लगाउनु एकदम झुट्ठा कुरा हो। यसका केही सकारात्मक कुराहरू भए, कसैलाई राम्रो पनि भयो होला, तर भित्र जुन किसिमको चाहिँ हस्तक्षेपकारी भूमिका छ, जुन गलत प्रवृत्ति छ, जुन यसलाई चाहिँ के भनौँ विभिन्न प्रकारको प्रलोभनमा के अरे बाहिर देखिँदै नदेखिने पत्रिकाहरू 4 कपी छाप्यो, सूचना विभागमा लगेर दियो, प्रेस काउन्सिलमा दियो, मन्त्रीलाई दियो, कसैलाई दियो, त्यसपछि चाहिने कर्मचारीहरूसित आयो मिल्यो, पैसा लग्यो। यस्तो दयनीय हालत रहेछ। मलाई त लज्जाबोध भयो, शर्म भयो, तर म पनि अशक्त भएँ, म पनि एकदम मैदानमा गएर लड्न के अरे हस्तक्षेप गरेर हिँड्न पनि गाह्रो पर्दो रहेछ। त्यस कारणले यसको नकारात्मक पाटो पनि ठुलै छ। त्यही भएको हुनाले हामीले चाहिँ नि यो विकेन्द्रीकरण योजना मार्फत अहिलेका कमी कमजोरी हटाउन सकिन्छ भनिकन नयाँ योजना गर्न खोज्या हो। यस कारणले आजसम्म सम्परीक्षण समिति सबै नराम्रो त म भन्दैन, तर यस्तै किरा धमिरा लाग्दा रहेछन्। त्यो धमिराको हेर्दाखेरि त वाहियात काम भएको जस्तो लाग्छ। हेर्नुहोस्, एउटा वर्गीकरणमा वर्षमा 9-10 लाख रुपियाँ खर्च हुन्छ। त्यो 9-10 लाख रुपियाँको जाने दुरुपयोग धेरै हुँदो रहेछ। त्यस कारणले यसमा नकारात्मक पाटो पनि छ। तपाईँ हामी सबैले सोचेर यसलाई सुधार गर्नको निम्ति अगाडि बढ्नुपर्छ। यसतर्फ हामीले चाहिने पाइला चालेका छौँ र हेरौँ भविष्यमा कस्तो हुन्छ।
यहाँकै कार्यकालमा विभिन्न शाखाहरूमा, पत्रकार महासङ्घका शाखाहरूमा मिडिया सेन्टरको स्थापना गर्ने काम पनि भयो, ती कति प्रभावकारी भयो भन्ने ठान्नुहुन्छ?
अब त्यो यो के अरे विकेन्द्रीकरण योजना कति प्रभावकारी भन्नुभयो तपाईँले?
हजुर, मिडिया सेन्टर पनि खोलिए विभिन्न महाशाखामा।
त्यसमा के छ भनेदेखि मैले नढाँटेर भन्दाखेरि कहीँ प्रभावकारी पनि भयो, कसैले साह्रै एप्रिसिएट गरे, एकदम ठिक मूल्य यो हामीले आवश्यक छ, हामी आत्मनिर्भर हुनुपर्छ, हामीले आफ्नो प्रयास आफै गर्नुपर्छ, सामूहिक ढङ्गबाट अगाडि बढ्नुपर्छ, पत्रकारिताको विकास स्थानीय स्तरबाट नै उत्थान गर्नुपर्छ। अनि सरकार, यो स्थानीय सरकारले यसलाई चाहिने सञ्चारमा पनि बजेट राखोस्, मिडियामा पनि बजेट राखोस्, सहयोग गरोस्। त्यस कारणले यसबाट स्थानीय सरकार पनि बलियो हुन्छ, स्थानीय जनता पनि बलियो हुन्छ भन्ने दृष्टिकोणले यो कतिले यो बुझे, कसैले यसलाई बडो सकारात्मक रूपले, कतिले जाने जसले गलत गर्थे, जसले जाने भ्रम खडा गर्थे, जसले जाने विभिन्न प्रलोभन गरेर विभिन्न नाटक गरेर वर्गीकरणमा जान बल गर्थे, तिनीहरूलाई जाने यो पचेन। नपचेको हुनाले तिनीहरूले 12-27 कुरा गरे, त्यसको विरोधमा पनि गरे। तैपनि यो कुरालाई पत्रकारहरूले बुझ्दै गएका छन्। अन्ततोगत्वा पत्रकारिताको, प्रेसको अथवा मिडियाको भनौँ, जुन शब्दमा भने पनि सही मूल्याङ्कन गर्ने हो भने यो पद्धति नअपनाइकन हामीलाई उपाय नै छैन।
अलिकति यो 4 वर्षको कार्यकाललाई एकचोटि फेरि मूल्याङ्कन गर्न भन्छु। वित्तीय अनुशासनतर्फ चाहिँ नारायण प्रसाद शर्मा आइसके पछाडि काउन्सिलमा के भयो भन्न मिल्छ?
गजबसित भन्न मिल्छ। यो वित्तीय अनुशासन वास्तवमा पुरानो, म त एउटा जिल्लामा पत्रकारिता गरेर अथवा अलिकति काठमाडौँदेखि बाहिर, राजधानीदेखि बाहिर पत्रकारितामा समर्पित भएको मान्छे मात्रै परेँ। मलाई धेरै कुराको अनुभव त त्यहाँ थिएन। यो आर्थिक मामलामा कस्तो रहेछ भनेदेखि प्रेस काउन्सिललाई जति स्वायत्त स्वतन्त्र भने पनि आर्थिक मामलामा पकड चाहिने सरकारको बढी त्यहाँ देखिँदो रहेछ। आर्थिक कारोबार सबै यो सदस्य सचिव भन्नाले चाहिने सूचना तथा सञ्चार मन्त्रालयको डाइरेक्टर, सूचना विभागको डाइरेक्टर सदस्य सचिव रहने, आर्थिक कारोबार प्राय उसैले गर्ने। मैले त 4 वर्षमा एक पैसाको पनि चेक कहीँ काट्न परेन। आर्थिक चाहिने अब एउटा बोर्डको बैठकमा भएका आर्थिक क्रियाकलापहरूको छलफल, चिन्तन, मनन, बजेट पास आदि त त्यहाँ भए, म पनि त्यस्तो सहभागी भएँ। तर खर्च वर्चको मामिलामा त्यहाँ छुट्टै प्रक्रिया हुँदो रहेछ। त्यस कारणले मैले एक एक गरेर कुनै हिसाब किताब गर्न सक्दैन। तर एउटा कुरा मलाई म गएपछि मितव्ययिताको जहाँसम्म सवाल छ, कति मितव्ययिता भयो, अब मैले आकस्मिक रूपमा तपाईँले मलाई आज यहाँ भन्नुभयो, किनभने म आफ्नै जिल्लामा यहाँबाट जवाफ दिइरहेको छु। मैले आर्थिक मितव्ययिता होस् र जाने कम खर्च होस् भनेर के अरे मासिक 8,000 रुपियाँ जो चाहिने प्रेस काउन्सिलको अध्यक्षले थप रूपमा यो मिडिया काउन्सिलमा यो चाहिने जुन एउटा सहयोग संस्थाको छुट्टै पैसा रहेछ, त्यसबाट महिनाको 8,000 रुपियाँ जाने अध्यक्षलाई छुट्टै दिने गरेको रहेछ। त्यो पैसा मैले मिडिया विकास कोषको निम्ति पैसा, मैले सम्झेँ अहिले शब्द, मिडिया विकास कोषबाट पनि 8,000 रुपियाँ के अरे अध्यक्षले लिने गरेको पुरानो परम्परालाई तोडेर मैले के भने मलाई सरकारले दिएको तलबबाट पुगिहाल्छ, यो मिडिया विकास कोषको छुट्टै पैसा मैले लिन पर्दैन भनेर मैले त्यो गएदेखि नै मैले एक पैसा पनि लिएन। 4 वर्षको बिचमा 4 वर्ष कति भयो, महिनाको 8,000को हिसाबले मैले आफ्नो तर्फबाट व्यक्तिगत रूपमा मितव्ययिता अपनाउनु पर्छ भन्ने सिद्धान्तमा मैले व्यक्तिगत रूपमा पालन गरेको कुरा हो। यो कुनै मेरो ठुलो आडम्बर पनि होइन, केही पनि होइन। अब अरू जहाँसम्म खर्च पर्चको कुरा छ, किनभने त्यहाँ अरू बढी त केही हुन्न, बोर्डका साथीहरू टाढाबाट आउनुहुन्छ, उहाँहरूलाई आते जाते दिनुपर्ने हुन्छ, टिएडिए दिनुपर्ने हुन्छ। अरू चाहिँ कार्यक्रमिक रूपमा जुन खर्च हुन्थ्यो अब त्यो बोर्डले पास गर्छ। त्यसो भएको हुनाले कुनै त्यहाँ ठुलो अनियमितता भन्ने ठाउँ हुन्न, किनभने थोरै पैसा हुन्छ, त्यो थोरै पैसाबाट के अनियमितता भन्ने। अब त्यहाँ सानातिना कहीँ कमी कमजोरी हुँदो होलान्, अब त्यो म त्यसबारेमा अलिक केही बढ्ता भन्न सक्दैन।
पत्रकार आचार संहिता पालना गराउन र सञ्चार गृहलाई, सञ्चारकर्मीलाई जवाबदेही बनाउन चाहिँ यहाँको कार्यकालमा चाहिँ त्यस प्रकारको अनुगमन कति भए, कति सफल भए, के भए?
अब सफल र असफल भन्दा पनि हामीले देशव्यापी रूपमा केही अलिअलि जिल्ला छुटे होलान्, होइन भनेदेखि सम्पूर्णलाई समेटेर आचार संहिता सम्बन्धी त्यो पुस्तिका बाँड्ने, आचार संहिता सम्बन्धी छलफल गर्ने, आचार संहिता सम्बन्धी आएका उजुरीहरूलाई पत्राचार गर्ने, अनि बैठकबाट आएका उजुरीहरूमाथि चिन्तन मनन अथवा कारवाही गर्ने, त्यो एउटा नैतिक दण्डविधान जस्तो, त्यहाँ कुनै ठुलो दण्डविधान त त्यस्तो केही छैन। कसैले त्यस्तो गर्छ भनेदेखि यो कारवाही गर्ने सम्मका काम भएका हुन्, नत्र भनेदेखि त्यस्तो ठुलो हामीले बढी ठुलो कारवाही पनि गर्न परेको चाहिँ होइन। त्यत्तिकैमा चाहिँ नि यो आर्थिक अनियमितता भन्ने कुरा त्यसमा मैले देख्दैन। आचार प्रचारको लागि थुप्रै काम भएको छ, त्यसमा कुनै किसिमको हामीले अल्छी नगरेर विभिन्न ठाउँमा कार्यक्रमहरू गर्दै आएका हौँ। अब यहाँभन्दा बढी त अब मैले पनि नभएका कुरा त कसरी थप्ने हो र।
शर्माजी, जस्तो यो प्रेस काउन्सिल नेपाललाई स्वायत्त संस्था भनिन्छ भन्ने बेलामा तर कहीँ न कहीँ नीति नियमले अङ्कुश लगाएर काम गर्न नदिने ती बाध्यकारी अवस्थाहरू छन् कि छैनन्, परिमार्जन गर्नुपर्ने आवश्यकता छ कि छैन?
अब वास्तवमा चाहिँ केही नीति नियममा हेरफेर गर्न असाध्यै जरुरी छ, किनभने हाम्रो जस्तो परिस्थितिमा कसैलाई क्षमा प्रार्थी गराएर अब खण्डन मात्रै गराएर मात्रै पुग्दैन। किनभने एउटा पत्रकारले गलत समाचार कहीँ प्रवाहित गर्यो भने, प्रकाशकले गर्यो भने त्यो त जनताको निम्ति त ठुलो अवहेलना भयो, दण्ड भयो, अन्याय भयो। त्यसमाथि त्यस्तो भइसकेपछि हामीले चाहिँ महिना दिनपछि आएर क्षमा प्रार्थी खण्डन मण्डन गर्नुभन्दा त्यो अलिकति प्रभावकारी ढङ्गको चाहिँ कार्यान्वयन पक्ष चाहिँ फितलो भएको हुनाले यसमा के सोच हुनुपर्छ भन्ने दृष्टिकोणले छलफल चलाएका हौँ। अब सरकारलाई पनि यस्ता किसिमका चाहिँ काम गरेका हौँ, नत्र भने सामान्यतः पहिला उत्प्रेरणा दिने, यसो गर्दा हुन्न, यसो गर्दा नोक्सान हुन्छ, हामीले चाहिँ एउटा पत्रकारले सही तथ्य वस्तुगत समाचार दिनुपर्छ भनेर भन्ने हो। त्यसपछि बढीमा चाहिँ दोस्रोमा गएर क्षमा याचना गराउने हो, त्रुटि सच्याउ भनेर। अब त्यति पनि गर्न नसके कि अवज्ञा सूचीमा नगरेपछि अवज्ञाकारी सूचीमा राख्ने हो। त्यसपछि खेद प्रस्ताव, निन्दा प्रस्ताव, परिचय पत्र रद्द गर्ने सम्मको हामीलाई चाहिँ त्यो आचार संहितामा अधिकार छ। त्यहाँभन्दा बढी हामीलाई गर्ने अधिकार पनि हुँदैन। विद्युतीय माध्यमहरूलाई खालि आचार संहिता सम्बन्धी हेर्ने कुरा मात्रै छ। अब अरू कुरा मूल्याङ्कन, वर्गीकरण भनेर त्यो लोक कल्याणकारी विज्ञापन उनीहरूलाई सरकारले दिने नीति पनि छैन। त्यसले गर्दाखेरि त्यतापट्टि हामीले ध्यान दिनुपर्ने कुरा होइन। त्यसो भएको हुनाले सामान्यतया यिनै हो हामीले त्यहाँ गरेको। र अब त्यो कति प्रभावकारी भयो त्यो त पाठकहरूले, पत्रकारहरूले, समाजले देख्ने पर्ने कुरा पनि हो। अब मैले त बढी के भनौँ र।
शर्माजी, यहाँले विगत लामो समयदेखि 37-38 वर्षको अनुभव छ यहाँसँग पत्रकारिताको, सुशासनको क्षेत्रमा, विधिको शासनको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा, समानताको क्षेत्रमा, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको क्षेत्रमा कलम चलाउँदै आइरहनु भएको छ, अहिलेसम्म चलाइरहनु भएको छ। तर जब प्रेस काउन्सिलको अध्यक्ष भएर आइसके पछाडि त्यो स्वतन्त्रता कहीँ कतै हनन भएको अथवा भनौँ दलीय प्रभाव, दलीय हस्तक्षेप महसुस गर्नुभयो गर्नु भएन?
मैले असाध्य गरेँ। मैले अगाडि पनि अलिकति भन्न खोजेँ, प्रेस काउन्सिललाई स्वायत्त संस्था भनिएको छ, तर मसँग यस्ता कागजपत्र छन्, प्रेस काउन्सिलमा पनि अझै जीवित होलान्। अब हामीलाई चाहिने मन्त्रालयबाट असाध्य हस्तक्षेपकारी भूमिका त्यहाँ निर्वाह गरेको पायौँ हामीले। र वर्गीकरण रातारात वर्गीकरणमा पक्षपात भएको देख्यौँ हामीले। त्यस कारण यो हस्तक्षेपकारी भूमिका त बडो कटु कुरा, मैले भन्न कति भनौँ कति नभनौँ, मलाई भन्न पनि अप्ठ्यारो लागिरहेछ। हाम्रो अहिलेको जुन पत्र हाम्रो 40 वर्षको इतिहासमा टिम स्पिरिट थियो नि, त्यो स्पिरिट अहिले खत्तम छ। अब मेरो कार्यकाल सकियो, केही साथीहरूको कार्यकाल सकियो, तर अरू नयाँ साथीहरू अहिले आइदिनु भएको छ।
नयाँ अब तपाईँको यो त कस्तो भने धर्मशाला जस्तो भयो। टिम स्पिरिट भन्ने जुन आजसम्मको 40 वर्षको इतिहासमा जुन टिम स्पिरिट थियो नि त्यो त हरायो, खतम भयो। किनभने साथीहरू नयाँ नयाँ आइरहनु भएको छ। कारण के पर्यो भने सञ्चार मन्त्रीले, तत्कालीन सञ्चार मन्त्रीले हाम्रा सम्पूर्ण सब बोर्डका सदस्यहरूलाई अवकाश दिनुभयो। कसैलाई अवकाश दिनुभयो, एक हातले अवकाश दिनुभयो, कसैलाई फेरि नियुक्ति पनि दिनुभयो। यस कारणले यो ठुलो विवाद भयो। अदालतमा सर्वोच्चमा पनि यो मुद्दा गयो। अहिले स्टे अर्डरबाट कतिपय साथीहरूले काम गर्नुभयो। अब यो कानुनी झमेलामा पर्दाखेरि भयो के भनेदेखि पछिबाट दिक्क परेर कतिले राजीनामा दिने, कसले के गर्ने, कसले के गर्ने, अनि चाहिने नियुक्ति 4-4 वर्षको लागि भनेर भन्दाखेरि त अध्यक्षको अहिलेको 4 वर्षको कार्यकाल समाप्त भयो, अब नयाँ सदस्यको 4 वर्ष कार्यकाल सुरु भयो। भोलि अर्को अध्यक्ष आयो भने उसको टिम स्पिरिटलाई त त्यसले प्रभाव पार्छ नि, एउटा धर्मशाला जस्तो भयो नि। त्यस कारणले यस्ता धेरै अप्रिय कुराहरू त्यहाँ रहेछन्। मैले त त्यो त्यहाँ पदैमा बसेर धेरै कुरा बोल्दाखेरि पनि कति ठिक होला कति बेठिक होला भनेर बडो अलि सुस्त ढङ्गले मात्रै भएको कुरा राख्ने गरेका हौँ। यो बडो पीडादायी कुरा तपाईँले प्रश्न गर्नुभयो, मलाई बाध्य भएर जवाब दिनु पर्यो। हस्तक्षेप त असाध्यै भयो मेरो दृष्टिकोणमा त। म साँच्चै भन्दा भन्नु एकतर्फले म प्रेस काउन्सिलमा गएर 40 वर्ष पत्रकारिता गरेर मान्छे खुसी पनि भएँ, अर्कातिर मलाई विश्वास पनि भयो। म यस्तो कुना काप्चामा गएको मान्छे, म सोझो हिसाबले काम गर्न चाहेको मान्छेमा त्यहाँ केही धेरै कुराहरू तिगडमबाजीहरू पनि मैले भोग्नु पर्यो। त्यसको साथसाथै कतिपय पीडादायी एक दुईवटा घटना पनि भयो। जो कुरा चाहिँ मैले प्रेस काउन्सिलमा 4 वर्ष भन्ने एउटा पुस्तक अहिले लेख्ने अभियानमा छु। कति लेख्न सक्छु, कति उजागर गर्न सक्छु, यो पत्रकारहरूको लागि फेरि त्यो लेखेर कति फाइदाजनक होला त्यो पनि सोच्ने कुरा हो। किनभने अब नकारात्मकतातिर बढी गयो भन्ने पनि पर्छ। अहिले प्रशंसामा सकारात्मक कुरा मात्रै गर्नु पनि त्यो पनि मेरो धर्म होइन। किनभने मैले जे देखेँ, मेरो जुन अनुभूति थियो, मेरो सुख दुःख पीडा अप्ठ्यारा सप्ठ्यारा मैले भन्नै पर्छ पत्रकारहरूका सामु, जनताका सामु, सरकार सामु भन्नै पर्ने हुन्छ। त्यसो भएको हुनाले कति त्यो तपाईँ हामी विगत आगामी दिनहरूमा पनि म यसतर्फ जाने आफ्नो त्यो पुस्तकमा कति राख्ने कति नराख्ने तत्पर हुनेछु। त्यस कारणले हस्तक्षेप जहाँसम्म छ त्यो हाम्रो कार्यकालमा थुप्रै भएको हो। कतिसम्म हस्तक्षेप भयो भने प्रेस काउन्सिलका अध्यक्ष लगायत सदस्यहरू मन्त्रालयको स्वीकृति बिना बाहिर जिल्लामा जान पाइन्न भन्ने पनि पत्र मसँग सुरक्षित छ। मैले पनि एउटा फोटोकपी राखेको छु, प्रेस काउन्सिलमा पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो नाङ्गो के अरे मन्त्रीहरूबाट यो नाङ्गो हस्तक्षेप हुन्छ भने प्रेस काउन्सिलको के दायित्व? मैले धेरै कुरा पुराना पनि सुने। पुरानामा पनि के रहेछ भने मन्त्रीहरूले आफ्नो मन परेकालाई वर्गीकरणमा पारिदिने, मन परेकालाई चाहिँ सुविधा प्रदान गरिदिने, मन परेकालाई चाहिँ अब के के गर्नुपर्छ गर्ने। यस्तो देखि वास्तवमा मैले प्रेस काउन्सिलको इतिहासमा यो अत्यन्त गौरवमय प्रेस काउन्सिल संसारको इतिहासमा देखिएको अत्यन्त निष्कलङ्क मान्छेहरूले काम गरेका पनि कतिपय कुरा मैले सकारात्मक सुनेको थिएँ। तर यो 4 वर्षको अनुभवमा मैले धेरै तितो पिरो पनि त्यहाँ अनुभव गर्नु पर्यो। हामी धेरै पछाडि छौँ, हाम्रो युग धेरै हाम्रो पत्रकारिता जतिसुकै सङ्ख्यात्मक वृद्धि भए पनि, जतिसुकै हामीले गफ गरे पनि हाम्रो स्तर, हाम्रो नियत, हाम्रो इमान्दारिता एकदम पछाडि छ भन्ने मैले महसुस गरेँ। यो तितो कुरा मैले भने, तर म कसैसँग पूर्वाग्रही भएर भनेको होइन। यति त मैले भन्नै पर्छ तपाईँले सोधेपछि।
शर्माजी, यो यहाँको कार्यकालमा 4 वर्ष कार्यकालमा चाहिँ मैले यो निर्णय अथवा यो काम बाध्य भएर गर्नु पर्यो, जसले चाहिँ मलाई मेरो यो पदका कारणले गर्नुपर्दा आज पनि दुःख लाग्छ भन्ने खालको छ कि छैन?
त्यस्तो चाहिँ छैन, मलाई त्यस्तो मानसिक पीडा दिने खालको छैन। तर मलाई असल काम गर्न खोज्ने मान्छेलाई खुट्टा तान्ने कुरा चाहिँ अझ योभन्दा पनि अझ पीडादायी छ। पछि कुरा भन्दै गरौँला।
हामी कुराकानीको अन्ततिर छौँ। तपाईँ त पाएको हुनुहुन्छ, 40 वर्ष झन्डै झन्डै पत्रकारिताको इतिहास बोक्नु भएको छ, आफै एउटा इतिहास पनि हुनुहुन्छ। सँगसँगै प्रेस काउन्सिल जस्तो ठाउँमा पुगेर नेपाली पत्रकारितालाई हेर्ने, नेपाली सञ्चार माध्यमलाई हेर्ने, अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई हेर्ने अनुभव पनि सँगाल्नुभयो। हामी अहिले चाहिँ नेपाली पत्रकारिता कुन अवस्थामा छ भनेर हामीले सोध्यौँ भने जवाब के छ यहाँसँग?
हेर्नुहोस्, अहिले के अरे नेपालको पत्रकारिता कस्तो छ भनेर भन्यो भने सङ्ख्यात्मक रूपले असाध्य वृद्धि भएको छ, गुणात्मकतामा पनि विकास भएको छैन, छँदै छैन भन्न मिल्दैन। तर पनि मूल रूपमा अहिले कमी कमजोरीहरू पनि थुप्रै छन्। ती कमजोरीहरूमध्ये एउटा कुरा के हो भने अहिलेसम्म हाम्रो पत्रकारिता काठमाडौँ केन्द्रित प्रकृतिको छ क्या। यो कुरा एकदम एउटा नोटेबल कुरा म के भन्छु भने काठमाडौँ केन्द्रित प्रकृतिको हाम्रो नेपालको मिडिया छ अहिले। यसमा अब धेरै कुरा आउँछ। एउटा कुरो, अर्को दोस्रो नम्बरमा के हो भने यहाँ सरकारी स्वामित्व को पनि बोलबाला छ। गोर्खापत्र के अरे 1958 सालमा गोर्खापत्र सुरु भएको हो। त्यतिखेरदेखि सरकारी स्वामित्वमा पत्रिकाहरू चल्दै आएका छन्। यस कारणले सरकारी स्वामित्वले पार्ने प्रभाव र सरकारी स्वामित्वले प्रभाव पारेर अरू स्वतन्त्र पत्रकारिताको विकासमा कति सहयोग पुग्यो, कति अवरोध पुग्यो, यो बहुत अनुसन्धान र छलफलको विषय हो। त्यसो भएको हुनाले सरकारी स्वामित्वले पनि हाम्रो प्रभाव पारेको छ। अर्को कुरा के छ भने व्यापारिक स्वामित्व भयो क्या, मिडियामा अरबौँ खरबौँ लगानी लागिसक्यो। अब व्यापारिक स्वामित्व, व्यावसायिकताको नाउँमा व्यापारिक स्वामित्व भएपछि मान्छेले पत्रकारिता मिडिया कसको हातमा गयो त, कसको हितमा चाहिँ काम गर्ने यसले भन्दाखेरि पत्रकारको यो तपाईँको योग्यताले मात्रै, पत्रकार समर्पित भएर मात्रै हुने भएन, किनभने त्यसमा जुन जसको बढी लगानी भएको छ अब त्यो लगानी अनुसार उसले चाहिँ आफ्नो के अरे मिडिया बचाउनको निम्ति गर्ने क्रियाकलापहरू संसारको सत्ता केन्द्रित, पुँजी केन्द्रित पत्रकारिता पनि यहाँ आएकै छ। अब अर्को कुरा के हो भन्नुहुन्छ भने यो एकै संस्थाले धेरै मिडिया चलाउने पनि भइरहेछ। अब यो किन एकाधिकार भन्छन् नि, हामीले चाहिँ पत्र पत्रिकालाई हात्ती र मुसाको चाहिँ दौड लगाइदिएर भन्छ, प्रतिस्पर्धा गरेर भन्छ। मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म पत्र पत्रिकाको विकास गर्ने हो भने पत्रकारितामा एकाधिकार दिन हुन्न, एउटा संस्थाले धेरै मिडिया चलाउन हुन्न भन्ने किसिमको समझदारी पनि यो देशमा अझ आइसकेको छैन। भएको के छ भन्नुहुन्छ भने उपभोक्ताहरूको उपेक्षा भएको छ। उपभोक्ता भनेका हामी पाठकहरू हौँ, अनि त्यो उपभोक्ताको उपेक्षा गरेर कसको हित भइरहेछ भने बजारवादीहरूको अथवा बजारवादको, किनभने व्यापारिक ढङ्गबाट यो गइरहेछ। जस्तो चाहिँ शिक्षामा व्यापार छ, तपाईँको स्वास्थ्यमा व्यापार छ, हर क्षेत्रमा त्यसको राम्रो पक्ष पनि होला, तर यसले पार्ने नकारात्मक कुराबारे हामी बेखबर चाहिँ हुन हुँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले बजारवादको पनि यहाँ चाहिँ यो हाबी भएको देखिन्छ। अनि यो भएको के छ भनेदेखि ठुला ठुला मिडियाहरू सङ्कट परेको बेलामा तपाईँलाई नाम सुन्नुभयो होला, नेपाल मिडिया सोसाइटी भन्ने संस्थाहरू खुलेका छन्, अझै पनि सायद जीवितै छन्। अब तिनीहरूले दुईटा सङ्कटकालमा तिनीहरूको भूमिका के रह्यो, तपाईँले राम्ररी पाना पल्टाएर हेर्नुभयो भने नेपाल मिडिया सोसाइटी ठुला बडा पत्रकारहरूको चाहिँ संस्था थियो। त्यो संस्थाले सङ्कटको बेलामा के के गर्यो भन्ने कुरा खुल्या हुनाले त्यस कारणले हामीलाई त साना पत्र पत्रिकाको पनि, साना मिडियाहरूको पनि, जिल्लामा चल्ने मिडियाकोहरूको पनि अत्यन्त आवश्यकता पर्छ। नत्र भने तिनको मात्रै भर गर्ने हो भनेदेखि त मुलुक जाने अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले यिनै कुरा मैले आजको कमी कमजोरी देख्छु। अनि हाम्रो मिडियालाई विदेशीहरूको प्रभाव दबावबाट पनि मुक्त हुन पार्नुपर्छ, किनभने हो आजको विश्वग्राममा हामी गरी संसारदेखि बेखबर हुन सक्दैनौँ, संसारको प्रभावबाट हामी मुक्त हुन सक्दैनौँ, तर हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो भाषा, हाम्रो राष्ट्रियता, हाम्रा स्वार्थहरू, हाम्रा राष्ट्रिय जहाँ गए पनि आखिर जाने हामीले अहिले प्रतिनिधित्व गर्ने भनेको नेपालकै प्रतिनिधित्व गर्ने हो भने हामीले जति लेख्छौँ त्यो नेपालको लागि लेख्ने हो, नेपाली जनताको लागि लेख्ने हो। हामीले आफ्नो धरातलीय यथार्थ बिर्सेर हावाको भरमा अर्काको जाने बहकाउमा लागेर अगाडि बढ्यो भने कहाँ काम हुन सक्छ। अहिलेसम्म हाम्रो जाने पत्रकारिताको विकास पश्चिमबाट आयो, राम्रो पनि भयो, मिडिया प्रविधि पनि पश्चिमबाट आयो, राम्रो पनि भयो, तर हामीले पश्चिमको संस्कृति सभ्यता पनि त्यसैको अनुसरण गर्नुपर्छ भन्ने कुरा त होइन नि। त्यस कारणले हाम्रो के चाहना, हाम्रो आवश्यकता के हो, हाम्रो धरातलीय यथार्थ के हो, आज हामीलाई कस्तो पत्रकारिता चाहिएको छ? के चाहिने राजनीतिक गुटबन्दी, फुटबन्दी, लुटबन्दी को पत्रकारिता चाहिएको हो कि राष्ट्रिय नीतिको योजना तर्जुमा गरेर राष्ट्रिय हित एउटा समग्रमा सबैले आफ्नो मुख्य कुरा, मुख्य बुँदालाई मानेर अरू आफ्नो स्वतन्त्र ढङ्गले आफ्नो आफ्नो काम गर्ने हो कि? ती सबै धेरै कुरा मैले काठमाडौँ बसेर 4 वर्ष बसेर धेरै कुरा सिक्ने अवसर पाएँ भन्छु म। एउटा विद्यार्थीको नाताले मैले सिकेँ, त्यो सिकेको कुरा मैले आज तपाईँहरूका समक्ष पनि राखेँ। हाम्रा समस्या राष्ट्रिय मात्रै छैनन्, अन्तर्राष्ट्रियमा पनि छन्। किनभने हाम्रो जाने मिडियाहरू, ठुल्ठुला मिडियाहरू जतिसुकै हामीले कुरा गरे पनि तपाईँको यो ट्रान्सनेसनल कम्पनीहरूका जाने विज्ञापन नपाए कुन हालतमा जान्छन्, बहुराष्ट्रिय कम्पनीहरूको विज्ञापन नपाए कुन हालतमा जान्छन्। यो गम्भीर समस्याप्रति हाम्रा चाहिँ विवेकीहरू, हाम्रा जानकारहरूले, विज्ञहरूले राम्ररी सोच्नुपर्छ र हामी पत्रकारहरूले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। हेर्नु,
हामीसँग समय छोटो छ। अब जाँदा जाँदै यो आफ्नो 4 वर्ष कार्यकाल सकाइसके पछाडि प्रेस काउन्सिल नेपालका निवर्तमान अध्यक्ष के गर्दै हुनुहुन्छ भन्ने जिज्ञासा हुन सक्छ। यहाँको दैनिकी चाहिँ के छ अचेल?
यो पनि गजब प्रश्न गर्नुभयो। मान्छेहरू चाहिने सानोबाट माथि गयो भने तल झर्न बडा अप्ठ्यारो मान्छन्। मैले अहिले चाहिने यो विधायक भइसकेपछि, प्रेस काउन्सिलको अध्यक्ष 4 वर्ष पुरा गरिसकेपछि फेरि मैले गाउँमा गएर सृजनात्मक कामको कखरा सिक्दैछु। त्यहाँबाट गएर मैले जाने गाउँको जनताहरूलाई शिक्षा, स्वास्थ्य, उद्योग, साना साना उद्योगहरू, कृषिहरू, साहित्य, संस्कृति, कला, पत्रकारिताको बारेमा जनतालाई सहयोग पुर्याउने भनिकन एउटा संस्था भर्खरै दर्ता गरेको छु। सबै साथीहरूले मलाई चाहिँ सहयोग गर्नुभएको छ, सद्भाव राख्नु भएको छ। त्यहाँबाट मैले यो फेरि अब यो बुढौतीमा पनि फेरि म सृजनात्मकताको कखरा मा लागेको छु। खाली बस्न मलाई गाह्रो पर्ने भएको हुनाले अब त्यो कखरा म के अरे अहिले म 82 वर्ष लाग्दैछु लगभग। अब मेरो कखरा कतिसम्म चल्ने हो म केही पनि भन्न सक्दैन, तर मलाई प्रेरणादायी शक्तिहरूले, मेरा जनताले, मेरा मलाई स्नेह गर्नेहरूले कहाँसम्म पुर्याउनुहुन्छ म चाहिँ लागि पर्नेछु। यति हो।
हस्, यहाँलाई शुभकामना पनि छ र समय दिनुभयो, हामी आभारी छौँ। धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद, नमस्कार।